योगदान छ, त्यसका लागि संयम भएर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा अहिले रासपाको जुन हामीले कुरा गऱ्यौँ, रासपालाई यो भन्नुको कारण के हो भने ऊ सुध्रिनका लागि उनीहरू सुध्रियोस् भनेर यो दिने एउटा जवाब हो। तर सुध्रिनका लागि बालेनले हिजो जसरी बोले त्यो गलत हो। शुभचिन्तक भएर त अब तपाईँको सुध्री भन्छ, नभए खाल्टोमा जा भनिरहन्छ नि त। त्यसले गर्दा अब दुई तिहाईको सरकार भएको प्रधानमन्त्रीले त्यो बोल्ने यी आन्दोलनमा यिनीहरूका यी के छ भने सेटिङबाटै भएका आन्दोलन हुन्, त्यसमा गृहमन्त्री खान्छु भनेर आएका पाएनन्।
प्रधानमन्त्री खान्छु भनेर आउनु भएको थियो सुरुमा त।
सुरुमा प्रधानमन्त्री, अब प्रधानमन्त्री त हाम्रै तपाईँको दुर्गाजीलाई पनि त दिएको हो नि त, पहिलो त दुर्गाजीलाई बोलाएको लगेको हो नि त। तर दुर्गाजीले के गरे, खान्न भनेर आए। किन यो सरकारै जुन यो जेनजी आन्दोलन नै नेपाल, अब पक्राउ त अहिले तपाईँको चाहिँ दाल र भात जस्तो धाराको पानी र जेल
एक किसिमले हेर्ने हो भने पक्राउ परेको हिसाबले इतिहास हेर्ने हो भने उहाँको पटकै भनिन्छ क्या, धेरै पटक पटक गइराख्यो,
पटक होइन, त्यो त पटकै सरकारले बनाइदियो त। त्यसले गर्दाखेरि अब उनलाई अलिकति के भने हामी सल्लाह पनि दिन्छौँ, दिनु पनि पर्छ। थोरै बोल्ने राजनीतिकमा गइसकेका छन्, अब पार्टी दर्ता हुँदैछ, उहाँले दर्ता त गरिसकेका थिए पहिल्यै, पार्टी थियो तर अर्काको नाममा थियो, उहाँको थिएन। अब त उहाँहरू नै बसेर चाहिँ अब एउटा चाहिँ सरसल्लाह र धवलजी र उनीहरूले चाहिँ एउटा पार्टी खोल्दैछन्।
सरसल्लाह गरेर अलिकति
अब राजतन्त्र ल्याउने भनेर लाग्ने मुभमेन्टमा 100 दिन पुगिसक्यो,
100 दिन पश्चात चाहिँ समीक्षा गर्नु मिल्यो होइन।
समीक्षा गर्न मिल्यो, अब पुगिसक्यो। यिनीहरूले कुन काम गर्छन्, कसरी जान्छन् भन्ने ट्याग हेर्न बाँकी छ। र सरकार मात्तिनु हुँदैन, सरकार जनताको उसमा स्टेट हिसाबले काममा जानुपर्छ। बालेनले नबोलेर अब के फरक पर्यो र, काम गर्दै त भइगयो नि। तर म पार्टीको दलको अध्यक्षका नाताले के भन्छु भने अस्ति संसदमा आएर भारतको चुले निम्तो भने हुन्छ सबै होइन, सिङ्गल भनेको छ नि, सिङ्गल एक्लै मात्रै जानु पर्यो।
चुलै निम्त
अब यो पार्टीको हो, यो चाहिँ पार्टीको सभापतिले बोलाएको। हर्कजी पनि के भने मेयरको काम गर्दा त ढुङ्गा सुङ्गा यसो खोलामा झर्दै त्यही धरानका चाहिँ बिचरा र बेलायतको यसो अलिअलि आर्थिक सहयोगले चर्चा पर्चा गर्दै बाबा युट्युब र उनी पनि युट्युबैबाट आएका हुन्, चर्चा पर्चा गर्दै आएका मान्छे मेयर मान्छे एकैचोटि संसदमा आइदिए। अब जेनजीखेरि मान्छेको चुलो नबल्न सक्छ नि त, अनि त्यो चुलो बालाउने काम गर्नुपर्ने कि चुलो बन्द गराइदिने काम गर्ने यो सरकारले? यो फिर्ता लिनुपर्छ,
लिइसकेको छ, फेरि त आइसकेको छ।
फिर्ता आएको छैन, क्याबिनेट निर्णय हुनुपर्छ। क्याबिनेटले गरेको
अहिले गृह मन्त्रालयबाट नै नोटिस निकालिसकेको छ त।
कहाँ निकाल्नु, निकालेको भए त हिजो
रातो पार्टीमा रातो पार्टी लगायतको विभिन्न सामाजिक संस्थामा आइसकेको छ
होइन होइन त्यो छैन, त्यो ऊ के भन्छ हाउगुजी मात्रै हो।
हो र।
क्याबिनेटबाट निर्णय भएर आउनु पर्यो। क्याबिनेटले यो हामीले क्याबिनेटले चाहिँ गरेको निर्णय गलत रहेछ, यो 2 दिन बिदा चाहिँ क्यान्सल गरेर एक दिन शनिबार मात्रै पारियो भनेर क्याबिनेटले गरेको निर्णयले भएको हुनाले त्यही चाहियो, गृह मन्त्रालयले मात्रै निकालेर हुँदैन, क्याबिनेटको निर्णय हो नि त यो त। पहिले त तपाईँको यी आन्दोलनमा यिनीहरूका यी के छ भने सेटिङबाटै भएका आन्दोलन हुन्, त्यसमा गृहमन्त्री खान्छु भनेर आएका पाएनन्।
प्रधानमन्त्री खान्छु भनेर आउनु भएको थियो सुरुमा त।
सुरुमा प्रधानमन्त्री, अब प्रधानमन्त्री त हाम्रै तपाईँको दुर्गाजीलाई पनि त दिएको हो नि त, पहिलो त दुर्गाजीलाई बोलाएको लगेको हो नि त। तर दुर्गाजीले के गरे, खान्न भनेर आए। किन यो सरकारै जुन यो जेनजी आन्दोलन नै नेपालको थिएन नि त, नेपालीलाई गराएकै होइन, नेपाली मार्फत भएकै होइन नि त यो जेनजी आन्दोलन। यो जेनजी आन्दोलन नेपालबाट नेपालीका हिसाबले भएको होइन नि त, यो अन्तर्राष्ट्रिय डिजाइन अनुसार भएको। नभए तपाईँको एउटा पत्रकारिता गर्दै गरेको मान्छे, एउटा मेयरमा काम गर्दै गरेको मेयरको मान्छे पानी बाँड्नलाई नगरपालिका खटाएको होइन तपाईँको बालेनले, अहिलेको तत्कालीन प्रधानमन्त्रीले।
अहिलेको तत्कालीन अहिलेको सुधार
अब हिजोसम्म एनजिओमा चाहिँ काम गरेर पैसा चाहिँ यो तपाईँको 30-35 वर्ष नभई अरबौँ रुपियाँ कमाउने त सुदन गुरुङको आय स्रोत के थियो? अब अहिले यत्रो सम्पत्ति देखियो। हिजो चाहिँ हिजो संसदमै कहाँ पनि बोल्दै थियो पानी बाँड्ने भन्छन् भन्छ होइन, एउटा तपाईँको चाहिँ हुनु पर्यो नि त थोरै कमसेकम। मलाई चाहिँ हिजो आन्दोलन गर्दाखेरि मैले चाहिँ यसो पानी चाहिँ मान्छेहरूलाई पानी दिउँ भन्ने मेरो चाहिँ सोचाइ थियो, तर मलाई चाहिँ आरोप लाग्यो भन्दा हुन्थ्यो नि त। पानी बाँड्ने भन्छन् भन्न मिल्छ, संसदको अपमान भयो भएन। बोल्ने पनि त एउटा गृहमन्त्री जस्तो मान्छेले त्यसले यी यस्ता यस्ता मान्छेहरूको एजेन्डाबाट बनेको सरकार र नेपाली जनताले पनि काङ्ग्रेस एमाले माओवादीले दुःख दिएको नभोटको परिणामले जेनजी आन्दोलनमा उत्पादन, जेनजी आन्दोलनमा उत्पादन भएको सरकारले के गर्ला त? सिंहदरबार इतिहास त जलो, सर्वजल त जलो होइन, विभिन्न चौकीहरू जलाइयो, मान्छेलाई नाङ्गै पनि हिँडाइयो। के का लागिरहेछ? यतिका लागिरहेछ त? सत्ता प्राप्ति मात्रै हो र? अहिले खै त त्यो पहिलो क्याबिनेटमै यो सिंहदरबार जलेको, यो बनाउनका लागि हामी पहिलो क्याबिनेटको निर्णय
हर्क साम्पाङले त म श्रमदानबाट बनाउँछु भन्नुभएको थियो त अस्ति नै।
होइन। यस्तो छ, अब श्रमदानबाट बनाउन पनि पाइयो, नपाइने होइन पाइयो, तर त्यसका पनि क्याटेगोरी छन्, कुन चिज चाहिँ बनाउने। उसले उहाँ महाकालीमा गएर पुल बनाउँछु त्यो पायो, दार्चुलाको पुल बनाउन पायो, सकिन्छ।
दार्चुलाको पुल लगभग सकिसकेको छ,
सिंहदरबार बनाउनका लागि चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड छ नि त, यो त राज्य हो नि त, यो चाहिँ केन्द्रीय हो नि त, विश्वव्यापीका मानिसहरू आउने ठाउँ, भेटघाट गर्ने ठाउँ, यो चाहिँ कुन स्टाइलको बनाउने, कसरी बनाउने, के गर्ने। अहिले यत्रो 5 वर्ष हुँदा त एउटा संसद भवन बन्न सकिसकेका छैन। मैले अस्ति सभामुखले अल्टिमेटम दिएको, यो तुरन्त गर्नुहोस् भनेको जस्तो मैले सुनेको थिएँ। त्यहाँ यस्तो चिजहरू बनाउनका लागि गाह्रै हुन्छ होइन। त्यसले गर्दा अर्को कुरो तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो देशको मिडियाकर्मी साथीहरूलाई पनि, मिडियाका चाहिँ साथीहरूले चलाउनु पर्ने जुन यो राष्ट्रलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरो मिडियाको ठुलो हात हुन्छ, रोल। त्यही मिडियाका कारणले आएको सरकारलाई जनताको सेवक बन्नु पर्यो। जनताको सेवक बन्यो भने यो राजसभाको सरकार राम्ररी जान पनि सक्छ। म उहाँहरूको
तर केही कुराहरू उहाँहरूले आफूलाई परिवर्तन गर्नु पर्यो।
धेरै परिवर्तन गर्नु, उहाँले सहेमा सहेन,
जनताको जवाबदेहिता हुनु पर्यो, जनतालाई सेवा दिन सक्नु पर्यो,
जनतालाई डेलिभरी दिन सकेनन्, यो सरकार पनि पुरानो सरकारभन्दा काम छैन भन्ने कुरो कन्फर्म हुन्छ। जनतालाई डेलिभरी दिनका लागि हिजोका भ्रष्टाचारीहरूलाई कारवाही गर्नै पर्यो। हिजोको भ्रष्टाचार कहाँ सुरु छ त्यो जरा हेर्नै पर्यो। र रासपालाई हामीले यो महाधिवेशनबाट आउँदाखेरि पानीको, बाटोको, ग्यासको, चामलको, रासिन पानीको, राष्ट्रको, अन्तर्राष्ट्रियको मुभमेन्टलाई क्लियरिटी गरेर म लोकतन्त्रवादी हुँ, गणतन्त्रवादी हुँ या के हुँ भन्ने कुरो चिनाएर, या राजावादी हुँ के हो भनेर चिनाएर
जनताप्रति
जनताप्रति वफादार भएर आयो भने
जवाबदेहिता पनि हुनु पर्यो। बालेन्द्र शाहजी स्वयं आफू बोल्न चाहनुहुन्न होइन, तर जनताले यसो पनि भन्नुहुँदो रहेछ फेरि, किन त्यत्रो 35 वर्षमा यत्रो नेताले बोले त खै त प्रगति खै त के भयो त, उहाँलाई काम गर्नु दिउँ न, किन बोल्ने भन्ने तर्कहरू पनि आएको छ।
अहिले त्यो होइन, अहिले होइन त काम गर्ने त उनीहरूलाई त 5 वर्ष त माइनोरिटी छ त, उहाँको बहुमत छ त, गरेर देखाउनु पर्यो नि त। हिजो झोलुङ्गे पुलहरू चाहिँ थिए, यी झोलुङ्गे पुलमा चाहिँ तपाईँको सडक बाटो पुर्याउनु पर्यो, तुइनहरू हटाउन सक्नु पर्यो, हिजोको सरकारले गर्न नसकेका चिजहरू गर्नु पर्यो। तर यही बालेनले, यही रविले हिजो जनआन्दोलन हुँदा यिनीहरू कहाँ थिए? नेपालमा थिएनन्। अब हिजोको जनआन्दोलन गरेर ल्याएको परिवर्तन यो मिडिया हिजोकैले ल्याएको हो नि त, उहाँले अहिले तत्कालै ल्याएको हो त। त्यो सिंहदरबारको संसद भवन अब के रविजीले ल्याएको भन्ने त होइन नि, बालेनले ल्याएको भन्ने होइन, हिजोकाले गरेको फाइनली अब सकिने बेला उनीहरूको भयो। हाइवे रोडहरू त यिनीहरूले ल्याएको हो त। अब पिच हुँदैछ कति 3000 चाहिँ किलोमिटर जग्गा बाटाहरू अहिले चाहिँ पिच हुनका लागि तयारी छन् होइन, हाइवेहरू चाहिँ बनिरहेका छन्। यो पनि त हिजोकैले ल्याएको हो नि त। अब के भने जनताको परिवर्तनका हिसाबले उनीहरू आएको हुनाले सिरिया अहिले अब उनीहरूका आउने भयो।
थानकोटको अहिले तपाईँको चाहिँ जुन बाटो जाँदैछ सोरुम, जुन त्यहाँबाट चाहिँ टनेल अन्डरग्राउन्ड, त्यो चाहिँ त पहिल्यै बनेको हो नि त, अब उद्घाटन पो अहिले बालेनले गर्ने भयो त होइन।
अन्डरग्राउन्ड
त्यस कारण के छ भने हिजोको सरकारले नगरेको भन्ने होइन, तर हिजोका सरकारले फ्यामिली हिसाबले आफन्तलाई नियुक्ति गरियो, आफन्तलाई मात्रै अगाडि बढाइयो, त्यसमा चाहिँ श्रीमानको कुरा सुनाइयो, श्रीमतीको कुरा सुनाइयो, छोराको कुरा सुनाइयो र यो सत्ता, यो पार्टीको चाहिँ सिनियरिटी र यो पार्टीको चाहिँ अध्यक्ष र मभन्दा अरू आउनु हुँदैन, मै मात्रै चलाउँछु भनेको कारणले को परिणाम हो नि त यो। त्यसले गर्दा अब हामीले बुझ्नुपर्छ के भने, रासपाले पनि बुझ्नुपर्छ भने के भने, हामी देशले पनि बुझ्नुपर्छ, जनताले पनि बुझ्नुपर्छ। अब दुईटैको सरकार दिएको छ, यिनीहरूको काम हेर्नुपर्छ। काम हेरेर अब 100 दिन भयो, 100 दिन पुगिसक्यो,
100 दिन पश्चात चाहिँ समीक्षा गर्न मिल्यो होइन?
समीक्षा गर्न मिल्यो, अब पुगिसक्यो, यिनीहरूले कुन काम गर्छन्, कसरी जान्छन् भन्ने ट्याग हेर्न बाँकी छ। र सरकार मात्तिनु हुँदैन, सरकार जनताको उसमा स्टेट हिसाबले काममा जानुपर्छ। बालेनले नबोलेर अब के फरक पर्यो र, काम गर्दै त भइगयो नि। तर म पार्टीको दलको अध्यक्षका नाताले के भन्छु भने, अस्ति संसदमा आएर भारतको भूमि पनि नेपालले मिचेको छ भन्ने चाहिँ संसदमै गएर उसले माफी माग्नुपर्छ। यो चाहिँ हाम्रो पार्टीको नि माग छ, किनभने यो उसले गलत गरेकै हो, बोलेकै हो, त्यसमा यो चाहिँ माफी माग्नुपर्छ। र कतिपय कामहरू रासपाले जनतालाई दिनुपर्ने डेलिभरी दिएको छैन, जिरोमा छ। यसलाई कसरी हो जनता सामु सरकार पुग्नुपर्छ। र अर्को कुरो पनि के छ भने, मैले पासपोर्टका राजधानीका मान्छेलाई पक्रेको भनेको थियो होइन। अब राजधानी पक्रिन, राजधानी चाहिँ छपाईमा गलत भयो भनेर 4 जना कि 5 जना मान्छेलाई समाइया भन्ने छ अख्तियार मार्फत।
हजुर,
अब हिजो अर्को कुरो पनि अख्तियारका मान्छेलाई सोधपुछ गर्नका लागि, सल्लाह लिनका लागि हामीले 5 घन्टाको साटो 12 घन्टा नै बस्न सक्छौँ नि भने आज 12 घन्टा बसेर सोधपुछ गर्ने, सरसल्लाह गर्ने भए के कारणले त्यो न्युज त्यसरी चाहिँ हामीलाई अपहरण गरियो भन्ने आयो?
सोधपुछ गर्न मिल्छ, गर्न मिल्छ भन्ने
त्यसको पनि त दिनु पऱ्यो नि त, प्रधानमन्त्रीले जवाब दिनु परेन, सल्लाह मात्रै गर्छ भनेर हुन्छ? के कारणले संसदमा चाहिँ त्यसरी चाहिँ विरोध भयो? न अख्तियार प्रमुखले हामीलाई छैन एउटा वक्तव्य निकालिएको छ, छैन नि।
छैन।
अनि संसदमा त्यसरी कि हामीलाई त्यो गरे होइन, हामी चाहिँ सरकार र अख्तियार चाहिँ हाम्रो सल्लाह हो, छलफल हो भनेर के बोल्नु पर्थ्यो नि त, अख्तियार प्रमुखले बोलेको छ, संसदमा त हङ्गामा भयो।
विज्ञप्तिहरू के आएको छैन, विज्ञप्तिहरू के आएको छैन, छलफल गर्न गएको छलफल
अब यस्ता कुराहरू पार्टीको आफ्नो पार्टीका निजी कार्यक्रममा गएर जवाब दिने होइन क्या प्रधानमन्त्री जस्तो मान्छेले, भन्नु होइन, संसदबाटै दिनु पर्यो कि प्रधानमन्त्रीबाट कार्यालयबाट चाहिँ स्टेटमेन्ट आउनु पर्यो, स्टेटमेन्ट निकाल्नु पर्यो नि त, स्टेटमेन्ट पनि ननिकाल्ने।
संसद भवनबाटै दिनु पर्थ्यो भन्ने
त्यसले गर्दा अस्ति अब परराष्ट्र मन्त्री भारत गए, जवाब एउटा लिएर आए, चाइना गए, एउटा जवाब लिएर आए। त्यो जवाब पनि अन्तर्राष्ट्रिय हिसाबले गएको मन्त्री परराष्ट्र मन्त्री त्यसरी दिने होइन नि त, स्टेटमेन्ट दिने पनि त होला नि त, त्यहाँ चाहिँ कसरी दिने, के गरी दिने, आएर चाहिँ बोलिदिएको छ त्यतिकै। न भेलु छ अहिलेको सरकारको, मलाई भेलु जस्तो लाग्दैन, म यो सरकार छ जस्तो पनि लाग्दैन एक हिसाबले नै भन्ने हो भने त।
किन त यत्रो झन् 2/3 सरकार छ लगभग।
होइन, त्यही त, जनतालाई डेलिभरी छैन। आज सुन्नु एउटाको चाहिँ इगो मात्रै जस्तो लाग्छ क्या मलाई, इगो।
अब पहिला रास्वपाको सरकारले पहिला 2 दिन बिदा दिने भनेको थियो, अब आजबाट आइतबार जुन छ नि, आइतबारबाट अब क्यान्सल हुने भन्ने कुरा आइरहेछ। र कतिले के भनिराख्नु भएको छ भने अध्ययन नगरिकन गरेको कारणले गर्दा भएन, यो परिपक्व भएन, अपरिपक्वता भन्ने कुराहरू पनि आइरहेछ नि।
तपाईँलाई म क्लियर भनिदिउँ, हाम्रा सम्मान्य नेता कृष्णप्रसाद भट्टराईको पालामा पनि 2 दिनको गरेको थियो क्या निर्णय, किनभने पछि फिर्ता गर्नु पर्यो।
पछि फिर्ता पनि भएको थियो।
अब नेपाली त सबै सम्पन्न छैन, बच्चा बच्चीहरूलाई राखेर काममा जाने, स्कुल पठाउनै पर्यो, एक मानो खानाका लागि त रोजीरोटी गर्नु त पर्यो।
पर्यो पर्यो
यसका लागि ती बच्चालाई स्कुल पठाएपछि त ऊ जान पायो। यहाँ 2 दिन राख्दाखेरि मान्छेको चुलो नबल्न सक्छ नि त। अनि त्यो चुलो बालाउने काम गर्नुपर्ने कि चुलो बन्द गराइदिने काम गर्ने यो सरकारले? यो फिर्ता लिनुपर्छ।
लिइसकेको छ, फेरि त आइसकेको छ।
फिर्ता आएको छैन, क्याबिनेट निर्णय हुनुपर्छ। क्याबिनेटले गरेको
गृह मन्त्रालयबाट नै नोटिस निकालिसकेको छ त।
कहाँ निकाल्नु? निकालेको भए त हिजो
रातो पार्टीमा रातो पार्टी लगायतको विभिन्न सामाजिक संस्थामा आइसकेको छ
होइन होइन, त्यो छैन, त्यो ऊ के भन्छ हाउगुजी मात्रै हो।
हो र।
क्याबिनेटबाट निर्णय भएर आउनु पर्यो। क्याबिनेटले यो हामीले क्याबिनेटले चाहिँ गरेको निर्णय गलत रहेछ, यो 2 दिन बिदा चाहिँ क्यान्सल गरेर एक दिन शनिबार मात्रै पारियो भनेर क्याबिनेटले गरेको निर्णयले भएको हुनाले त्यही चाहियो। गृह मन्त्रालयले मात्रै निकालेर हुँदैन, क्याबिनेटको निर्णय हो नि त यो त। पहिले त तपाईँको सञ्चार मन्त्रीले भनौँ सरकारका प्रवक्ताले त 2 दिन बिदा गर्ने निर्णय गरौँ सरकारले भनिएको छ नि त। भाषा, त्यो भाषा सुध्रे
त्यही भाषा अनुसार चाहिँ हुनु पर्यो।
हुनु पर्यो,
अब फेरि यसलाई बन्द गर्ने त्यो कार्यान्वयन जसरी गर्न आँटेछ त्यो पुरानै तरिकाले जानु पर्यो,
जानु पर्यो। त्यसले गर्दा अहिलेसम्म भएका काम कारबाहीहरू देख्दाखेरि कतिपय सरकार इगोमा गए जस्तो पनि देखिन्छ, कतिपय के गर्ने भन्ने अन्यलमा पनि छ। अब अहिले आएर चाहिँ अर्काले पैसा उठायो भने उद्योगपतिहरूबाट योबाट यसरी चाहिँ भएर यसरी चाहिँ पार्टीको चाहिँ यत्रो खर्च गरेर चाहिँ तपाईँको चाहिँ महाधिवेशन गरियो भनेर फुकिन्थ्यो। अहिले आफूले गर्दा चाहिँ कस्तो रहेछ त्यो फुकाइमा। अनि सरसफाइ गर्दाखेरि हिजो राजालाई, हिजो चाहिँ अरू दललाई चाहिँ नगरपालिकाबाट रसिद कटाएर चाहिँ जरिमाना टोक्ने, अब भरतपुरको मेयरले चाहिँ त्यहाँ जरिमाना कटायो भने के गर्ने त बालेनहरूलाई? त्यो पनि त हेर्नु पर्यो। भनेपछि के हो भने म सत्तामा गएपछि जे गर्दा पनि हुन्छ, सत्ता पछाडि गएर चाहिँ मैले विरोध गरेको गरेको घोचे घोचे गर्नुपर्छ भन्ने सिद्धान्त, त्यो भाष्य सुध्रिनु पर्यो।
त्यो भाषालाई सुधार्नु पर्यो।
त्यो सुध्रिएर मात्रै के हुने भयो? जनतालाई दिने राहत, जनतालाई दिने सुविधा र जनतासँग जानका लागि सजिलो हुन्छ।
हुन्छ सर, अलिकति म यता अन्तिममा एक दुईवटा प्रश्न मात्रै गरेँ, अन्तिम अन्तिममा आइसकेको छु। हर्क साम्पाङको कामलाई कसरी हेर्नु भएको छ यहाँले अहिले पछिल्लो समय?
अनि यस्तो छ, अब हर्कजीले आफ्नो पूर्वी धरानबाट एउटा मेयर मान्छे पार्टी खोलेर 3-4 जना 5 जना सभासद बोकेर काठमाडौँ छिर्नु भएको छ। उहाँले बोलेरै आउनुभएको, बोलेरै जानुहुन्छ कि भन्ने मलाई पिर छ।
संसद भवनमा त उहाँ यस्तो एकजना मात्रै व्यक्ति हो जसले चाहिँ प्रतिपक्षको भूमिका निभाइरहेका छन् भन्ने पनि यो तर्क आउन थालेछ नि।
यस्तो छ, अनुशासन पनि चाहिन्छ। अब मैले कुर्सी पाएँ भन्दैमा कसरी बस्ने, त्यो कुर्सी पनि बिस्तारै बस्यो भने अलिक थाम्छ, झ्याममा बस्यो भने आज भोलि पर्सिमा जान्छ क्या। उहाँले सिस्टम र शिष्टताका हिसाबले संसदमा प्रतिनिधित्व हुनुपर्छ। तपाईँले संसदमा उहाँले कसरी जानुपर्छ भन्ने कुरामा सभामुख र उनको जवाफहरू गलत छन्। सभामुखले पनि रुलिङ गर्न नसकेको अवस्था छ, सभामुखलाई पनि अनुभव नभएको अवस्था हो र उहाँहरूलाई पनि हामीसँग सल्लाह लिनुहोस् कहिलेकाहीँ। सभामुखलाई पनि हामी त्यसरी आग्रह पनि गर्छौँ, हामी दिउँछौँ सल्लाह, हामीले त्यहाँ त बुझिया छौँ नि संसदको कसरी जाने के गरी जाने, त्यो पनि हामीसँग अनुभव छ। संसदमा हामीले रिपोर्टिङ गरेका आधारले हामी चाहिँ हिजोको दमना ढुङ्गानादेखि अहिलेसम्मका सभामुखहरूसँग हामीले सहकार्य गरेर कसरी जाने कि कहिलेकाहीँ सल्लाह पनि लिन्थेँ। अहिले उहाँले लिएको पनि छैन, फोन पनि गरिरहेको छैन। हुन त मेरो साथी पनि हो उहाँ, होइन। अब हर्कजीलाई तपाईँले जोडेको जोडै गर्नुभयो, त्यसमा दुर्गा प्रसाई पनि जोड्नु क्या अलिअलि।
होइन, दुर्गाजीको पनि कुराहरू न
अब यस्तो छ, हर्क र दुर्गाजीको उस्तै उस्तै हो। दुर्गाजी चाहिँ प्रतिपक्ष हुनुहुन्छ, पार्टी खोलेर पनि चुनावमा हामीले भाग पनि लिएनौँ, एउटा मुभमेन्टद्वारा हामी पनि दुर्गाजीसँग हामीले पनि सहकार्य गऱ्यौँ, चुनावमा भाग लिएनौँ। हर्कजी चाहिँ चुनावमा भाग लिनुभयो, दर्ता गर्नुभयो, माटो भन्नुभयो, माटोमा सबै जनताले सुविधा माटो चाहिन्छ भन्ने हिसाबले भोट पनि हाले। तर उहाँले गर्ने भूमिका संसदमा कमजोरै छ। विरोध गरे पनि शिष्टताको हिसाबले भने है, शिष्टताका हिसाबले उहाँले चाहिँ अलि मिलाएर अलि धैर्यता, अलिकति संयमता, अलिकति चाहिँ संयम र अलिकति त्यसलाई चाहिँ अनि संसदको मर्यादा अनुसार गएर त्यसको चाहिँ पालना गर्नुभयो भने उहाँलाई धन्यवाद दिन्छु म।
संयम अपनाएर
दुर्गाजीले अहिले दल खोल्दै हुनुहुन्छ। अब रापपा आदि फुटाएर लगेर उहाँको चाहिँ अभियान र दुईटा मिलाएर चाहिँ अहिले उहाँ वरिष्ठ नेता, सम्मानित नेता भएर चाहिँ जाँदै हुनुहुन्छ। अब राजतन्त्र ल्याउँछु भनेर लाग्नुभएको छ, हामी शुभकामना पनि दिउँ होइन दुर्गाजीलाई।
दुर्गाजीलाई हो।
तर कतिको सफल हुन्छन् हेरौँ, हेरेर त बाँकी छ नि त।
तर जनताले पत्याएन नि दुर्गा प्रसाईले, किन हो यस्तो?
यस्तो छ दुर्गाजीलाई अब यो मिडिया मार्फत मैले भन्नुहुन्छ हुँदैन, उहाँकै कुरालाई सापट लिएर भन्छु। दुर्गाजी चिप्लिहाल्ने क्या, कहाँ के बोल्ने भन्ने कुरो थाहा नभएर चिप्लेर पनि बिग्रिया हो क्या अलिकति। अब उनले होइन, ऊ नेता होइन नि त, हिजोको राजनीतिक मान्छे होइन नि त, उनी पनि उनलाई समस्या पऱ्यो। कहिले माओवादीमा गए सफल भएनन्, कहिले एमालेमा गए टिकट दिएन सफल भएनन्। त्यहाँबाट अब गरिबी जनताको भन्दा आफै ब्याङ्किङका समस्याहरू आए, आफ्नै ब्याङ्किङका समस्याहरू आइसकेपछि उहाँलाई पनि समस्या पऱ्यो। परिसकेपछि अब अभियान खोल्नुभयो, त्यो अभियानबाट जोडिँदा साँच्चीकै धेरै सहकारीहरूको चाहिँ ठगहरूको चाहिँ पैसा असुल गरेर दिनुपर्ने पहिले त्यो
तर कतिले यो विषयमा के भनिराख्नु भएको छ भने विदेशबाट ऋण ल्याएर तिरेको भन्ने कुरो पनि छ।
होइन, त्यो हुन पनि सक्छ। सरकारले पैसा दिँदैछ, कुन सहकारीको पैसा कति उठाइयो र के कारणले दियो भन्ने त खुलाउनु पर्यो नि त।
स्रोत
स्रोत त चाहियो नि, स्टेट चाहियो नि, चाहिएन र?
स्टेटमेन्ट
स्टेटमेन्ट त अनिवार्य चाहियो नि त। अब अहिले आएर अब सुकुम्बासी समाधान गर्ने पनि भनिएको छ, सहकारी समाधान पनि गर्ने भनिएको छ होइन। अब हिजो चाहिँ बालेनले बोलिरहेको छ हाम्रो त हाइवेको गाडी भनिएको छ। ए बाबा, हाइवेमा जानका लागि पनि त भोलि साना बाटाहरू हुँदै हुँदै मात्रै हाइवे हुने हो नि त। साना बाटाहरूबाट चाहिँ उनले निलो क्रान्ति भनेर हाइवेमा पुगेका हुन् नि त। त्यो हाइवेमा पुग्याउने पनि हिजो त्यहाँ गएर बोल्ने दलहरूकै मान्छेहरूले पुर्याइदिया हो नि त्यहाँ, होइन र?
हो।
त्यही हिजो त्यहाँ गएर बोल्ने दलहरूका मान्छेले नै हाइवे पुर्याइदिया हुन्, त्यो चाहिँ हेक्का हुनु पऱ्यो नि त। त्यसकारण त्यो हाइवे कहिलेकाहीँ पुल पनि टुट्न सक्छ, कहिलेकाहीँ बाढी आयो भने हाइवेलाई भत्काउन पनि सक्छ। त्यो हाइवे चाहिँ फेरि कहिलेकाहीँ बनाउनको लागि दसौँ वर्ष पनि त लाग्छ नि त, लाग्दैन र?
कहिलेकाहीँ हिँड्दा हिँड्दै त्यो बाटो धसिन पनि सक्छ।
त्यो भाँसिन पनि सक्छ
अहिले बिर्तामोडमा एउटा घर देखिएको छ।
गरिरहेको छ। त्यो घर चाहिँ फेरि खोलामै बनाइदिएको रहेछ, सुकुम्बासीमै रहेछ, पल्टिसक्यो क्यारे। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने अहिले नेपाली काङ्ग्रेस, एमाले, रासपा भनौँ साना दलहरू जे जस्तो भए पनि पहिले हामी नेपाली हौँ, हाम्रो नेपाल हो, हाम्रो चाहिँ राष्ट्र राष्ट्रियता बचाउने भनेको तपाईँ हामी सबै नेपालीले हो, अरूले आएर होइन। तर यहाँ के भइदियो भने अरूको कुरा सुनेर राजनीति गर्ने परिपाटी बनौँ, यो परिपाटीको अन्त्य होस् भनेर हामीले नेपाल समावेशी पार्टी दर्ता गऱ्यौँ र म त्यो तीनचोटि चुनावमा पनि भाग लिएँ, चार चारचोटि पनि लिएँ, तर जनताले हामीलाई पत्याएनन्।
के का लागि रहेछ खास तपाईँहरूलाई चाहिँ नपत्याउने, राजसभालाई चाहिँ पत्याउने?
होइन, यस्तो हो, हामीले सत्य एजेन्डा लिएर गयौँ। यहाँ सतीले सरापेको देश होइन, सत्य एजेन्डा चाहिँ नफाप्दो रहेछ। डाँडा डोडोङ हुँ गरेको र चाहिँ फत्ता आउनेलाई ल तपाईँलाई आज चाहिँ डोकामा मैले गाई धोइदिएँ, तपाईँको भकारीको चामल चाहिँ ल्याएर चाहिँ कसौडीमा हालिदिएँ भनेपछि त जितिहालिँदो रहेछ। अब हामीले त्यसरी भनेनौँ, त्यो नभनिसकेपछि त के भयो?
मिडिया ट्रायल गर्नु भएन कि तपाईँहरूले?
होइन, मिडिया ट्रायल त अब म अलिअलि मिडियाको मान्छे पनि, मिडिया ट्रायल हामीले गर्न उचित पनि लागेन। जनतालाई, नेपाललाई, नेपालीलाई सुहाउँदो नेपाल समावेशी पार्टी जातीय विरोधी प्रचण्डजीले जातको नाउँमा राजनीति गर्नुभयो। जातको चाहिँ अहिले चाहिँ जातै विघटन, राज्य नै विघटन हुने खालका जातीय नारा लगाइदिएर चाहिँ राष्ट्रलाई समस्यामा पार्नुभयो, अहिले आफै सिद्धिनु भयो। त्यही कारण हामीले चाहिँ समावेशी समानताको आधारले अगाडि
तर कसरी सिद्धिनु भयो भन्ने त उहाँले त अहिले नेकपा एमाले लगायतका अरू दलहरूसँग पनि अब यतिखेर कुराकानी भइरहेको छ भनेर अभिव्यक्ति दिनुभएको छ होइन। अब तीन दल, पुराना तीन दल एक हुँदैछन् रे सर।
यस्तो छ,
एक भइसकेपछि त हेर्नुहोस् त उहाँहरूको पनि टन्नै हुने भयो फेरि। अब
यस्तो छ। उहाँले चुनावमा जाँदाखेरि पनि 24 दल कि 23 दल बनाएर जानुभएको होइन र? निर्वाचन आयोगमा दर्ता भएका दल लिएर गएर हुन्छ र जनताले दिनु पर्यो नि।
उहाँले हिजो त्यही गर्दै आएर पहिला जाँदै कहिले बालुवाटार, कहिले तपाईँको बुढानीलकण्ठ, कहिले तपाईँको चाहिँ उता के भन्छ बालकोट, ऊ चाहिँ के भने पहिला जा भन्नु त नहुने मैले होइन, र पनि उहाँ सरेको सरै आज यसकामा जाउँ भोलि उसकामा जाउँ, अनिखेरि कहिले केपीलाई अँगालो मारौँ कहिले शेरबहादुरलाई अँगालो मारौँ। उहाँ चाहिँ तपाईँको सकुनी नि सकुनीको भूमिका खेल्ने प्रचण्डजी सफल हुन्छन्। अब अहिले के भन्दैछन् भने रासपालाई त मैले बचाएको हो, रासपालाई चाहिँ मैले ल्याएको हो र रासपाको चाहिँ म प्रमुख संरक्षक त म हो नि भन्दैछन्।
तर माओवादीको पालामा तत्कालीन प्रधानमन्त्री जो हुनुहुन्थ्यो प्रचण्डज्यू, त्यही बेलामा होइन त गृहमन्त्री उहाँले दिनुभएको थियो त रासपाका सभापति।
त्यही त भन्दैछु, उहाँले दिएको होइन, केपी ओली र सँगको गठबन्धनको उसमा केपी ओलीले दिएकामा उसले नियुक्ति गरे हुन् क्या, प्रचण्डले मात्रै दिए होइनन्। त्यो श्रेय त केपीलाई नै जान्छ क्या। अहिले जति रासपाको सरकार बन्यो, जति रासपाको सरकार चाहिँ रविजीले चलाए त्यो चाहिँ केपी ओलीकै श्रेयबाट भएका हुन् क्या। यो पार्टी जन्माउने र यो पार्टीको चाहिँ हाइट पुर्याउने काम चाहिँ केपी ओलीले गर्दे, शेरबहादुरले गर्दे
तर केपी ओलीले गर्यो भन्नुहुन्छ, तर त्यतिखेर जब सहकारीको मुद्दा निस्किन थाल्यो त्यस पश्चात त उहाँले त केपी ओलीको त भयङ्करै विरोध गर्नुभएको थियो नि त सभापतिज्यूले रासपाको
होइन। त्यही त मैले खाइरहेको चिज कुनैले खोजिदिन्छ भने विरोध गर्नु परेन। गृहमन्त्री भएका मान्छेलाई चाहिँ अदालतबाट हिँडाइदिने वातावरण बनाएपछि विरोध गर्नु परेन। 20-22वटा सिट भएको मान्छेले उप प्रधानमन्त्री तथा गृहमन्त्री हिजोको पत्रकारिता गरेर आएको मान्छे पार्टी खोलेका 1.5 वर्षमा तपाईँको चाहिँ उप प्रधानमन्त्री पाउँदा मान्छेलाई चाहिँ के भयो होला, त्यो धान्न सक्छ? त्यहाँ पुगेपछि त अब हरेक चिज छ। अब अर्को कुरो पनि तपाईँले भनिहाल्नुभयो, हिजो त्यही क्याबिनेटमा बसेर त्यही संसदमा बसेर चाहिँ सहकारी ठग जीवी राई तुरुन्तले तैँले भगाएको भन्थे। अब अहिले त्यही जीवी राई दुईटैको सरकार छ, अब जीवी राईलाई तुरुन्त ल्याउनु पर्छ, पर्दैन, 7 दिनमा ल्याउँछु भन्ने मान्छे ल्याउनु पर्छ पर्दैन थियो। अब अहिले तपाईँको 100 दिन पुग्दा पनि जीवी राईको कुरा छैन भने यिनीहरूको साँठगाँठ त होला नि त। अनि राष्ट्रको पैसा दिने, जीवी राई भगाउने, आफ्ना मुद्दा फिर्ता लिने भनेपछि यो काहीँ न काहीँबाट चलेको सरकार हो भन्ने बुझ्यो बुझिएन? ल अहिले रविको दुईटैको सरकारले के दियो तपाईँहरू भन्नुहोस् त? मिडिया टाइट अरे, कर अरे, तपाईँलाई चाहिँ जेमा पनि भ्याट अरे। भनेपछि तपाईँहरू मिडियामा काम गर्ने व्यक्तिहरूलाई मिडियाको चाहिँ हामी पनि थोरै थोरै मिडियाका मान्छे, सुविधा कहाँ छ? सरकारी तपाईँको चाहिँ विज्ञापन कटअप छ प्राइभेट संस्थाहरूलाई, मिडियाहरूलाई। भनेपछि यो राज्यमा हिजोका बरु हिजोकाले त कमसेकम मिडियाहरूलाई विज्ञापन दिनको लागि त सरकारी विज्ञापन त दिएको थियो नि, अहिलेकाल त कटायो नि। अनि सुशासनका नाममा प्रजातान्त्रिक हुँ हामी भन्ने नाममा चाहिँ शोषकीकरण चाहिँ गर्ने, उत्तर कोरियाको किङजुङ जस्तो व्यवहार गर्ने, अनिखेरि जनतालाई, नेपाली जनतालाई हामीले सुविधा दियो।
गर्ने।
के सुविधा दिए? सुविधा दिएको मलाई देखाउँ त, बालेनले मलाई भन्नु पर्यो, रविले भन्नु पर्यो, जनता सामु भन्नु परेन। राष्ट्र राष्ट्रताका लागि हिजो चाहिँ तपाईँको महाधिवेशनमा नगर प्रहरीहरू तपाईँको चाहिँ राष्ट्रका सुरक्षाहरू लगेर चाहिँ महाधिवेशन गर्ने आफ्ना कार्यकर्ताहरूलाई चाहिँ तयार स्ट्यान्ड बनाएर
अनि नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की पनि गएको भन्ने विरोध आइरहेछ, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ यहाँले?
होइन। यस्तो आइजिपी पनि खासमा जानु हुने थिएन। दानबहादुरजी, तपाईँलाई मेरो यो पुग्यो भने म तपाईँलाई एउटा सल्लाह पनि दिन्छु, कुनै दलका
तर सुरक्षाको हिसाबले गएको भन्नुभएको छ नि त उहाँले।
कार्यक्रममा तपाईँ त्यसरी अब युनिफर्ममा जानुहुन्न थियो, तपाईँले खटाउनु पर्थ्यो, तपाईँले गल्ती गर्नुभयो होला जस्तो मलाई लाग्छ, तर सुरक्षाका कारणले तपाईँ चाहिँ जानुपर्ने बाध्य भयो भने तपाईँभन्दा मुनिका पनि त थियो होला नि, खटाउन सक्नुहुन्थ्यो। र ठिक छ, तपाईँ पनि जानुभयो होला, तर मिडियामा अहिले चाहिँ जसरी आएको छ त्यसको सामना त तपाईँलाई पनि त समस्या पऱ्यो नि त, यसको जवाब त दिनु पऱ्यो परेन चिफले। अब भन्लान् उनले, अब म चाहिँ सुरक्षाका उसले म चाहिँ गएँ भन्लान्, सफाइ दिने त होला, तर जानु हुँदैन थियो भन्ने मेरो सिद्धान्त हो।
अब रासोपाका जतिखेर रासोपाका सभापति रवि लामिछानेले डाइरेक्ट कल गर्नुभयो अरे हर्क साम्पाङलाई चाहिँ उहाँहरूको अधिवेशनमा चाहिँ गेस्टको लागि बोलाउनु होइन, चिफ मतलब गेस्टको लागि बोलाएर निमन्त्रणा गरेको कुराहरू पनि आएछ। हर्क साम्पाङले सिधै हुन्न म आउँदिनँ भनेर चाहिँ खुलियाम उहाँले दिनुभयो। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यस्तो छ, अब
कोही मान्छे अनि फेरि माननीय एकजना माननीयले के भन्नुभयो भने बिहामा जान पाइन्छ तर डाइरेक्ट त्यसरी भन्नु हुँदैन, म फलानाको बिहेमा जाँदिनँ भने त्यसो भन्नु चाहिँ अलिकति लज्जास्पद टाइपको भयो अभिव्यक्ति। बिहेमा जसको बिहेमा नजानु, बोलाएको ठाउँमा नजान पाइयो, तर डाइरेक्ट मिडियामै आएर चाहिँ किन भन्नु पर्यो भन्ने कुरा पनि आएको छ।
यस्तो छ, बिहाको जन्ती र यसमा फरक छ। जन्तीमा फ्यामिली लिएर आइज भन्ने छ कि एक्लै आइज भन्ने छ, होइन? त्यहाँ चाहिँ बिहेमा चाहिँ के भन्ने हुन्छ भने अब पक्राउ त अहिले तपाईँको चाहिँ दाल र भात जस्तो धाराको पानी र जेल
एक किसिमले हेर्ने हो भने पक्राउ परेको हिसाबले इतिहास हेर्ने हो भने उहाँको पटकै भनिन्छ क्या, धेरै पटक पटक गइराख्ने,
पटक होइन, त्यो त पटकै सरकारले बनाइदियो त। त्यसले गर्दाखेरि अब उनलाई अलिकति के भने हामी सल्लाह पनि दिन्छौँ, दिनु पनि पर्छ, थोरै बोल्ने। राजनीतिकमा गइसकेका छन्, अब पार्टी दर्ता हुँदैछ, उहाँले दर्ता त गरिसकेका थिए पहिल्यै, पार्टी थियो तर अर्काको नाममा थियो, उहाँको थिएन। अब त उहाँहरू नै बसेर चाहिँ अब एउटा चाहिँ सरसल्लाह धवलजी र उनीहरूले चाहिँ एउटा पार्टी खोल्दैछन्।
सरसल्लाह गरेर अलिकति
अब राजतन्त्र ल्याउने भनेर लाग्ने मुभमेन्ट भन्ने शून्य छ। अब कस्तो दर्ता भएर आउँछ त्यो हेर्न बाँकी छ, त्यस पछाडि बोलाउँला। र म नेपाल समावेशी पार्टीको अध्यक्षले चाहिँ हाम्रो पार्टीको तर्फबाट अब हाम्रो पनि महाधिवेशन लगभग लगभग आउन लाग्यो मङ्सिरमा, हामी त्यसको पनि अब लगभग भदौदेखि हामी सुरुवात पनि गर्छौँ। मङ्सिरमा भनेपछि दसैँ पछाडिबाट त हाम्रो मुभमेन्ट पनि तयार हुन्छ। र अहिलेसम्म राज्यले गरेको हिजोदेखि 46 सालदेखि यताको आन्दोलन मैले हेरेको मान्छे, भोगेको मान्छे, त्यसले गर्दा अहिले चाहिँ जुन बालेनहरूले गरेको दुई तिहाईको जेन्जी सरकार भनौँ यसलाई, यो जेन्जी सरकारले किन जेन्जी सरकार भनेको भन्नु होला फेरि,
जेन्जी सरकार कसरी भन्ने, जेन्जी सरकार त भन्नै मिलेन नि, अहिले रासोपाको सरकार छ नि।
होइन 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 होइन, त्यही त तपाईँले त्यही भन्नु होला भनेर मैले भने। हिजो जेन्जीको आन्दोलनबाट उत्पादन भएको समग्र हिसाबले हेर्दा कार्की सरकारले युवाहरूकै सत्ता चाहिँ सम्फेर जान्छु म, युवाहरूकै बाहुल्यले यो सत्ता चलाउँछन्, जेन्जी सरकारै हुन्छ भनेको हुनाले मैले आधार टोकेर भनिदिया हो, आधारलाई टेकेर भनिदिया हो।
ए
त्यसले गर्दा अब यो जेन्जी नै छन् नि त, तपाईँको 50 नआएको मन्त्री को छ र त? त्यही स्वर्णिमजी होला कि 50-55 पनि पुगेको छैन होला क्यारे,
55 वर्ष भइसक्नु होला उहाँ अनुमानित।
55 पनि छैन जस्तो लाग्छ, मभन्दा कान्छे जस्तो लाग्छ। जे होस् उनी नै होला नि त्यहाँ सिनियरिटीमा। र अब त्यहाँ अनुभवी सरकार पनि छैन, अनुभवी सभासद छैनन्। अब संसदमा गएर हामीलाई ट्रेनिङ दिनु पर्यो, भत्ता चाहिँ बना सरकार भन्ने खालका छन्, किनभने त्यस्ता छन्।
रन्जु दर्शनाले
त्यसले गर्दा समग्र रूपमा मैले अहिले 100 दिनको
अब फेरि अर्को एउटा चिज पनि देखिन्छ नि कता कता, त्यो हाम्रो डिपी अर्याल सभामुखज्यूले चाहिँ त्यो महिला सांसद माननीयहरूज्यूसँग हेराहेरी गरेको दृश्यहरू पनि देखिन्छ लगभग एक प्रकारले होइन, रमाइलो
होइन यस्तो छ। अब उनी पनि युवा हुन्, अब बोल्दै जाँदा उनलाई चाहिँ अब कुनले के भने मुसुक्क हाँसिदेऊ न भन्ने गीतै बनाइसके त, मुसुक्क हाँसिदेऊ संसदमा सभामुखज्यू भनेको छ नि त, गीतै बनाइसके।
मुसुक्क हाँसेका दृश्यहरू
त्यसले गर्दा त्यस्ता टोल बनिनु हुँदैन।
हो।
त्यसकारण डिबिजीलाई पनि म के भन्छु भने सभामुख जस्तो पद हो, उहाँले रुलिङ गर्ने कसरी र कसरी अगाडि बढ्ने र कसरी चाहिँ सभासदहरूलाई चाहिँ अब मर्यादित रूपमा राख्ने भन्ने कुरोमा थोरै बोल्ने, सभामुखले धेरै बोल्ने पनि होइन, थोरै बोल्ने तर सही
तर विशेष गरी त्यहाँनिर दुईजनाको चाहिँ देखिरहेको हुन्छ कि हर्क साम्पाङ र यता डिपी अर्यालजीको चाहिँ एकले अर्कालाई तपाईँ समय नदिने भन्ने, कहिले के भन्ने, त्यहाँ चाहिँ अलिकति
होइन। त्यही त भने मैले संसदको मर्यादा हुन्छ, त्यहाँ नेवाली छ, संसदको नेवाली छ, त्यो नेवाली अनुसार जानुपर्छ भन्ने मलाई लाग्छ।
त्यो मर्यादा चाहिँ बाँध्नु हुँदैन।
र त्यसले गर्दा हामी जुन हिसाबले मिडियामा बोल्छौँ, जुन हिसाबले मिडियाले यो देशको लागि परिवर्तनको लागि गरेको योगदान छ, त्यसका लागि संयम भएर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा अहिले रासपाको जुन हामीले कुरा गऱ्यौँ, रासपालाई यो भन्नुको कारण के हो भने ऊ सुध्रिनका लागि, उनीहरू सुध्रियोस् भनेर यो दिने एउटा जवाब हो। तर सुध्रिनका लागि बालेनले हिजो जसरी बोले त्यो गलत हो। शुभचिन्तक भएर त अब तपाईँको सुध्री भन्छ, नभए खाल्टोमा जा भनिरहन्छ नि त।
हो,
त्यसले गर्दा अब दुई तिहाईको सरकार भएको प्रधानमन्त्रीले त्यो बोल्ने होइन। हिजो गएर त्यो जुन राजसभाकोमा बोले त्यो गलत बोले, त्यसलाई सच्याउनुपर्छ, संसदबाटै बोल्नुपर्छ। र दोस्रो कुरो, हिजो म अन्तिममा भन्नुभएको छ तपाईँले, हिजोको नायक भनेको गगन थापा हो। फेरि तपाईँलाई अन्तिम गगन थापा,
गगन थापा सुरुमा कार्यक्रमको सुरुमा पनि गगन थापा भन्नुभयो, एन्डिङमा पनि गगन थापै भन्नुभयो।
गगन थापा, किनभने उहाँले जुन हिजो चाहिँ अर्काको प्लेटफर्ममा अतिथिका रूपमा गएर जुन जरा कार्यक्रम भन्नुभएको थियो नि काङ्ग्रेसको, उहाँले त्यहाँ पनि जरा कार्यक्रम गर्नुभयो क्या, जरा गाडेर आउनुभयो, हाई हाई भएर आउनुभयो।
भनेको जरा गाडेर आउनुभयो
काङ्ग्रेसमा रछन् है मान्छे, पार्टी सभापति रहेछ है, पार्टी सभापति स्थापित गराइदिए हिजो।
भनेको हिजो आफूले आफूलाई स्थापित गरेर आउनुभयो
किनभने अर्काको प्लेटफर्ममा अतिथिका रूपमा गएर सकेको भनेर अझै एक दुईवटा कुरा छुटाए होइन, तर
भनेको एक प्रकारले यस्तो देखिन दुश्मनको भित्रै छिरेर दुश्मनलाई नै
गोली ठोकेकै हो होइन, दुश्मनका अगाडि होइन दुश्मनका, किनभने त्यहाँ गएर अर्काको प्लेटफर्ममा गएर त्यत्तिको बोल्नु भनेको हैसियत बनाएरै गएका हुन्, मुटु लिएरै गएका हुन्।
होइन गोली ठोकेको नभन्नु, यसलाई फेरि अन्यथा लाग्न सक्छ। जस मुटु लिएर गएका रहेछन्, मुटु लिएर गएका रहेछन्।
यसमा चाहिँ अरू दलको देखियो त अरू दलले त के भने हाम्रो भोट उसले भनिसके त हामी जिरो भए पनि तपाईँहरू आउनुपर्छ त काम त गर्नुहोस्, तर हिजोको नबिर्सिनुहोस्। अहिले निलो क्रान्ति भन्नुहुन्छ, हिजोको रातो क्रान्ति पनि हेर्नुहोस्, हिजोको रातो हेर्नुहोस्, हिजोको ब्लड हेर्नुहोस्, हिजोको आन्दोलन हेर्नुहोस्, हिजोको सङ्घर्ष हेर्नुहोस्, हिजोको जुन मुभमेन्ट तयार भएर ल्याइएको थियो त्यसको इतिहास हेर्नुहोस्। त्यो इतिहास टेकेर मात्रै तपाईँहरूले काम गर्नुहोस् होइन।
त्यति धेरै मान्छे मरेका छन् चितवनको यो भित्री जहाँनिर तपाईँहरू उभिनु भएको छ,
हो, त्यो चिजमा तपाईँहरू उभिनु भएको छ। त्यसकारण त्यति सजिलै आएको यो प्रजातन्त्र, यो गणतन्त्र, यो अहिलेको तपाईँले बोल्ने अधिकार आएको होइन। हिजोको हेरेर तपाईँ अहिले आउनुभएको हो, राष्ट्रका लागि भनिएको छ, राष्ट्रका लागि भनिएको छ।
त्यो पनि आफ्नो लागि होइन, आफ्नो परिवारको लागि होइन, भविष्यको लागि, भविष्य राष्ट्रको लागि।
त्यसले
हुन्छ सर, कुराकानी गर्दा गर्दै निकै लामो समय नै भएछ होइन, समय पनि अलिकति त्यस्तै छ। यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। अन्तिममा त्यस्ता छुटेका कुरा केही छ भने दुई शब्द,
ठिक छ। म मोतीलाल भारती, समावेशी पार्टीको अध्यक्ष। तपाईँहरूले मलाई मौका दिनुभयो, मैले केही कुराहरू राख्न पाएँ। यो प्लेटफर्म, यो मिडिया मार्फत मैले चाहिँ आफ्ना कुराहरूलाई अभिव्यक्त गर्न पाएँ, त्यसका लागि म गौरव छु। र
त्यसमा भुलचुक भए पनि माफी चाहन्छु।
म केही होइन त्यस्तो भुलचुक होइन, मैले सरकारलाई यति भन्नै पर्थ्यो।
कतै कतै
म पार्टीको अध्यक्षले मैले भनेको यो सरकारलाई भन्ने मेरो दायित्व पनि हो।
होइन भन्नै पर्छ, ठिक छ, चित्त दुखाउनु पऱ्यो, सुध्रिनु पर्यो,
होइन, म नागरिक पनि हुँ, म एउटा दलको पनि हुँ। मैले यिनीहरूलाई सचिनका लागि उनीहरूले गलत गरेका ठाउँमा मैले उठाउनै पर्छ। उठाउनका लागि, बोल्नका लागि फेरि राष्ट्रसभाका के छन्, अहिले मैले यति बोलेको छु नि, भरे गालीको पहिरो पनि आउला, त्यही ओहिरो आएकाले यिनीहरू ओइलेर फेरि पहिरो भएर जालान् भन्ने मलाई डर लाग्छ।
गाली गर्नु
त्यस कारण उनीहरूलाई हामीले सचेत बनाउने हो। सचेत बनाउनका लागि यतिको हामीले बजारमा जनता सामु एउटा सन्देश दिनै पर्छ। यो मैले दिएँ, तपाईँहरूको प्लेटफर्म मार्फत दिएँ, त्यसका लागि मलाई धेरै धेरै धन्यवाद। म मोतीलाल भारती, नेपाल समावेशी पार्टीको अध्यक्ष। जय देश, जय राष्ट्र, नमस्कार।
हुन्छ दर्शक।